हेलो गाइस, गुड मर्निङ सबैजनालाई जय मसीह, सेवा र फ्याफुलो। सबैजना सन्चै हुनुहुन्छ होला। आज म तपाईँलाई एउटा सानो के अरे ब्रेडमा यसो अन्डा फ्राई गरेको देखाउँदैछु साथीहरू, तपाईँहरू हेर्नुहोस् ल त। हेर्नुहोस् है साथीहरू, आज मेरो यही हो लन्च। अल्छी लाग्यो बिहान उठेर खाना बनाउनु, त्यही भएर साथीहरू यही लिएर जानु आँटेको आज ड्युटी। तपाईँहरूले त चिया पिइसक्नुभयो होला, मेरो चिया पाक्दैछ, ड्युटीमा पनि चिया लिएर जाउँ भनेर आज धेरै बनाएको नि साथीहरू। हुन्छ साथीहरू, अहिले भेटौँ है त, बाई।
अभी मजा आएगा ना भिड़ो।
गाइस, फेरि पनि तपाईँहरूलाई नमस्कार। अब चाहिँ छुट्टी भएर म घर जानु आँटेको साथीहरू। अब 8 बजे, बिहान चाहिँ छिटो आएको थिएँ, त्यो भएकोले गर्दाखेरि म जानु आँटेको साथीहरू। अहिले भेटौँ है त, बाई। हेलो गाइस, म चाहिँ आज मास्क लगाइरहेको छु, तपाईँहरूलाई पनि देखाउँछु। यो चाहिँ मैले बेसनको बनाएको घरमै। यसमा चाहिँ मैले लेमन कर्ड अन्त बेसन मिक्स गरेर चाहिँ बनाएको छु। एकदमै राम्रो हुन्छ साथीहरू, तपाईँहरू पनि ट्राई गर्नुहोस् है त। टानहरू पनि कम्ती हुन्छ होइन, पार्लरमा त त्यति भ्याउँदैन, त्यो भएकोले गर्दाखेरि। अनि मेरो आज चाहिँ यहाँनिर डिनर चाहिँ यस्तो छ है साथीहरू। परदेशी जिन्दगी यस्तै छ। अन्डा फ्राई गर्दैछु।
Oh my God! Wow!
हेर्नुहोस् है साथीहरू, पाकिसक्यो यिप्पी। मैले माथिबाट अन्डा पनि हालेको छु, रायोको साग पनि छ, हेर्नुहोस् है त। सो गाइस साथीहरू, फाइनल्ली पाकिसकेको छ मेरो नुडल्स चाहिँ यिप्पी बनाएको। यसमा नै मैले रायोको सागहरू पनि हालेर बनाएको साथीहरू। यो रायोको साग चाहिँ मैले 2 बोट रोपेको थिएँ, कहिले कहिले यसो खानु चाहिँ मिल्छ एकजनालाई होइन साथीहरू। अनि साथमा चाहिँ सेरेमक, यसमा चाहिँ कोक छ। हुन्छ साथीहरू, तपाईँहरूले त खाना खाइसक्नुभयो होला। मेरो चाहिँ यहाँ अल्छी लागेर नि साथीहरू, कस्तो रहेछ म टेस्ट गरेर भन्छु है त। दामी भएछ साथीहरू। अन्त अघि मैले फेस प्याक लगाएको थिएँ, तपाईँहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ। म पनि पार्लरमा काम गर्छु साथीहरू होइन। तपाईँहरूलाई केही सोध्नु मन लाग्यो भने, तपाईँलाई हेयरदेखि लिएर अनि स्किनको बारेमा सोध्नु मन लाग्यो भने मलाई कमेन्ट गर्नुहोस् है साथीहरू। के लाउँदा ठिक हुन्छ होइन, म तपाईँलाई बताउनेछु। हुन्छ साथीहरू, तपाईँहरू पनि अब सुतिसक्नुभयो होला। आजलाई यति नै, गुड नाइट।